पत्रकार भेटघाटमा चाहिँ अब साथीहरूले आफ्ना जिज्ञासासहित र उहाँ चाहिँ यहाँ बझाङ आएर चाहिँ यहाँको भौगोलिक अवस्था के छ, यहाँको मानवीय अवस्था के छ भन्ने बारेहरूमा चाहिँ र उहाँ आइसकेपछि बझाङ्गी जनताले चाहिँ लिने आशा अपेक्षा बारे चाहिँ साथीहरूले चाहिँ छलफल गर्नुहुनेछ। यो भेटघाट कार्यक्रम चाहिँ यही बिचमा रहेर चाहिँ अगाडि बढ्नेछ। यो साथीहरूलाई चाहिँ कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ केही क्वेसनहरू चाहिँ गरेर सभापतिज्यूले चाहिँ त्यसको चाहिँ पृष्ठपोषण दिनुहुनेछ। सुरु गरौँ न, होइन?
हजुरबाटै गरे हुन्छ कि के फरक पर्छ?
हजुरबाट केही
सोध्नुहोस् न, यहाँले सोधेपछि त्यसको जवाफ दिन्छु।
पहिला कि हजुर भन्ने कि आफ्नो
होइन, सबभन्दा पहिला पहिलोपटक म बझाङ आइपुगेको हुँ।
एकछिनै भन्नु।
बझाङ पार्टीको कार्यक्रमले आउने एउटा तालिका त छँदै थियो, तर त्योभन्दा अगाडि नै एउटा यो भूकम्पले क्षति पुर्यायो।
होलमा हजुर हलमा हलमा छिटो छिटो छिटो।
त्यसले गर्दाखेरि किन नजाने त भनेर मैले आफ्ना सबै कार्यक्रमहरूलाई थापी राखेर म बझाङ आइपुगेँ। एउटा मान्छे आउनुले खासै ठुलो प्रभाव त पर्दैन, तर दुःख भएको बेलामा, भूकम्प आएको बेलामा यदि यो चिज अहिले केन्द्रमा सहरमा हुन्थ्यो भने जति धेरै चाहिँ ध्यानाकर्षण हुन्थ्यो, यो बझाङ अलि टाढा भएको हुनाले त्यति धेरै ध्यानाकर्षण भएन कि जस्तो मलाई पनि अलिकति महसुस भएको। त्यस्तो प्रायः हामी देख्दै आउने, म पनि कुनै समय सञ्चारकर्मी हुँदाखेरि दूरदराजमा भएका घटनाहरूले जुन चाहिँ एउटा एटेन्सन पाउनु पर्थ्यो त्यो एटेन्सन नपाएको मलाई अझै पनि सम्झना भएको हुनाले केही नभए पनि यो दुःखमा आफू आएर भए पनि बुझेर सरकारको सम्बन्धित निकायको ध्यानाकर्षण गर्न सक्छु कि भन्ने सोचेर म बझाङ आएको हुँ। हिजो राति आएँ, हिजो केही ठाउँहरूमा म पुगेँ। कतिपय मानिसहरू आकाशमुनि पाल लगाएर बस्न बाध्य हुनुभएको रहेछ, कभर हलहरूमा बाध्य हुनुभएको रहेछ। उहाँहरूसँग भेटघाट गरेँ र आज बिहान भर्खरै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका यहाँका प्रमुखहरूसँग, जिम्मेवार व्यक्तिहरूसँग एउटा सानो ब्रिफिङ कार्यक्रम पनि भयो, जसले चाहिँ के भइरहेको छ, के गरिरहनु भएको छ भन्ने कुराहरूको जानकारी भयो। र अब म अन्य आज विभिन्न ठाउँमा पुग्ने तयारीमा छु। अवस्था बुझ्ने र त्यसलाई सम्बन्धित निकायसँग समन्वयको भूमिका निर्वाह गर्ने एउटा जिम्मेवार चाहिँ जनप्रतिनिधिका हिसाबले त्यसलाई चाहिँ सर्वत्र आम चासोको पनि विषय भएको हुनाले सबैलाई खबर पनि गर्ने, जानकारी पनि गराउने र आवश्यक यहाँ राहत मद्दतको लागि पनि कुनै न कुनै ढङ्गले आफूले पनि पहल गर्ने विचार गरेको छु। जसस्वरूप अहिले हामीले पनि केही खाद्य सामग्री 40वटा भन्दा बढी टेन्टहरू भर्खरै प्रमुख जिल्ला अधिकारीलाई हामीले हस्तान्तरण पनि गऱ्यौँ र सबैजनालाई मैले आह्वान पनि गरेको छु कि एकद्वार प्रणाली लागू हुनुपर्छ, जिल्ला प्रशासनसँग समन्वय नगरिकन सहयोग नगरौँ भन्ने एउटा सन्देश पनि दिउँ भनेर ती सामग्रीहरू मैले जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण पनि गरेको छु।
अब यो बझाङको समस्या तपाईँले अलिअलि देखिसक्नुभयो, केही आज पनि देख्नुहोला। यी कुराहरूलाई केन्द्र सरकारसम्म कसरी पुर्याउनुहुन्छ?
एउटा कुरा केन्द्रबाट नै म आएको हुनाले यसले नै कैयौँ कुराहरू एउटा कहिलेकाहीँ आइदिनाले पनि त्यसको एउटा आम जनमानसमा त्यसको चर्चा परिचर्चा सुरु हुन्छ। त्यसले गर्दा बझाङका बारेमा खोजी नीति, यसमा भएका समस्याहरूको उठान र यस विषयको चर्चाहरूले चाहिँ कहिलेकाहीँ मद्दत गर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ आएर हेरेर बुझेका कुराहरूलाई केन्द्रमा, सदनमा, समितिहरूमा र केन्द्रमा भएका विभिन्न कार्यक्रमहरूमा म चर्चा गर्ने नै गरेको छु। यहाँलाई थाहा छ म रोल्पा पुगेको थिएँ। रोल्पामा गएको विषय त्यसलाई मैले विभिन्न आफ्ना कार्यक्रमहरूमा त्यसबारे त्यहाँका समस्याहरूका बारेमा उठान गरे जस्तै म यहाँका विषयहरूलाई पनि उठान अवश्य पनि गर्नेछु र यहाँका जननिर्वाचित प्रतिनिधिसँग पनि समन्वय गरेर छलफल गरेर कुराकानी गर्नेछु, जसले यहाँका विषयहरू उठाउनमा मलाई काहीँ न काहीँ मद्दत गर्नेछ र त्यसले बझाङलाई म आफ्ना अभिव्यक्तिहरूमा, आफ्ना कार्यक्रमहरूमा, आफ्नो उपस्थितिमा बझाङलाई न्याय गर्ने कुनै न कुनै ढङ्गको कोसिस म गर्दछु।
कस्तो पाउनुभयो यहाँका पीडितहरूको अवस्था? उहाँहरूको भनाइ के थियो, उहाँहरूको माग के थियो?
हिजो म जाँदाखेरि भर्खरै भएको हुनाले एउटा डर त्रासको वातावरण छ। अझै पनि घरहरू चर्किएको हुनाले घरभित्र बस्न सक्ने वातावरण छैन। ढलेको भन्दा पनि चर्किएको घरहरूको सङ्ख्या अलिक धेरै नै छ। त्यसले गर्दा र निरन्तर बिहान आज बिहानसम्म पनि परकम्प आइरहेको हुनाले यो चाहिँ अलिकति त्रासमा उहाँहरू हुनुहुन्छ। अरूभन्दा पनि समस्या सुनाउनुभन्दा पनि एउटा त्रास चाहिँ उहाँहरूमा छ र उहाँहरूलाई चाहिँ अब विशेष गरेर केटाकेटीहरू लिएर परिवार चाहिँ बाहिर आकाशमुनि बस्नु परेको छ। त्यो अवस्थाले गर्दाखेरि अहिले चाहिँ अलिकति त्रासको वातावरण छ। बाँकी आज दिनभरिमा जहाँ जहाँ पुग्छु त्यहाँ आम सर्वसाधारणसँग भेटघाट गरेपछि, जो पीडामा हुनुहुन्छ उहाँसँग भेटघाट गरेपछि अझ उहाँको कुराहरू बुझ्न मलाई सजिलो हुन्छ।
हजुर, कतिपयले यसलाई मिसन 84 हो रबि लामिछानेको भनेर पनि जोडे होइन सामाजिक सञ्जालमा हेर्दा, यसलाई तपाईँ कसरी जवाफ दिनुहुन्छ?
हजुर, होइन, म त्यसो भए त हिजो सञ्चारकर्मी हुँदाखेरि पनि म अप्ठ्यारो पर्दा, हावाहुरी हुँदा, बाढी जाँदा आउँथेँ, त्यतिखेर त मिसन 84 थिएन होला। अहिले त्यही पनि त्यो त एउटा भन्नका लागि त जे भनिदिए पनि भयो। म न कुनै पार्टीको कार्यक्रम छ, न कुनै पार्टीको झन्डा छ, न कुनै पार्टीको कुनै किसिमको गतिविधि छ। त्यो त अब भन्नलाई त केही न केही भन्न परिहाल्यो। त्यस कारण के भन्ने भन्दा यो अलिक सजिलो पनि भन्नु, अलिक सजिलो सुन्नुभयो, अलिक मेहनत गरेर भने अझ धेरै भन्न पाइन्थ्यो होला। मेहनतै नगरिकन भनिदिने कामै यही त हो नि। त्यस कारणले आजकल आलोचकहरू पनि मेहनत गर्न छोडेछन्, अल्छी लागेको छ उहाँहरूलाई। के भनिदिने भने चाहिँ मिसन 84 भनिदियो भने सजिलो भएछ। उहाँहरूलाई म अलिक मेहनत गर्नुहोस् भन्छु।
हजुर, आज बझाङको कुन कुन ठाउँमा जाने तपाईँको पार्टीको निर्णय छ?
अहिले भर्खरै छलफल भएको छ साथीहरूले, म यहाँका ठाउँहरू गाउँहरूमा त्यति म जानकार छैन, त्यस कारणले यहाँका केही जिम्मेवार साथीहरूले मलाई एउटा रुट भर्खरै बनाउनु लाग्नुभएको छ। सकेसम्म धेरै ठाउँहरूमा, अलिकति पीडित ठाउँहरूमा, अब एकदम दुर्गम धेरै गाह्रो ठाउँहरू पनि छन्, एकदमै धेरै हिँड्नुपर्ने टाढा गाउँहरू पनि छन् भन्ने बुझेको छु। कतिसम्म भ्याइन्छ थाहा छैन, तर साथीहरूले एउटा रुट बनाउनु भएको छ। कम्तीमा पनि केही ठाउँहरूमा पुग्न सकियोस्। अब यो धेरै कामहरू धेरै तालिकाहरूलाई थाती राखेर आइपुगेको हुनाले कम्तीमा पनि पुगेर भए पनि एउटा मलम लगाउने काम भए पनि गर्नुपर्छ भन्ने सोचेर आएको हुनाले म भ्याए जति ठाउँहरू जान्छु। एकदमै धेरै दुर्गममा पुग्न समय नहोला, किन आजको दिन मात्रै छ, तर हेर्छौँ कहाँ कहाँसम्म हुन्छ। यहाँ स्थानीय साथीहरूले मलाई मद्दत गर्नुभएको छ, म तयार छु जहाँ पुग्न।